फाइन। अब के गर्ने भयो अरे? अब ओपन पोर्स भयो, गर्ने के? ओपन पोर्सलाई चाहिँ हामीले दुईटा तरिकाले चाहिँ प्लान गर्छौँ, दुईटा तरिकाले प्लान गर्छौँ। एउटा त्यसलाई चाहिँ रिट्र्याक्ट गर्ने, त्यसलाई साइजलाई चाहिँ फेरि चाहिँ रिसाइजिङ गर्ने र अर्को भिजिबिलिटीलाई चाहिँ जति देख्दाखेरि चाहिँ त्यो नदेखियोस् बनाउनको लागि चाहिँ हामीले केही प्रोडक्टहरूको चाहिँ त्यहाँ हेल्प लिन्छौँ हो। अब सबैभन्दा पहिला चाहिँ जुन चिज आउँछ फर ओपन पोर्स, जसको ओपन पोर्स छ, प्लिज प्रोडक्टलाई कसरी युज गरेको छौँ, मैले दुईटा चाहिँ हामीले थिम लिएको छौँ, एउटा भिजिबिलिटी, अर्को चाहिँ रिट्र्याक्सन। फाइन। हामीले उहाँहरूलाई चाहिँ एन्टी ब्ल्यामेसिस फेस वासबाट चाहिँ स्टार्ट गर्छौँ। ओके, एन्टी ब्ल्यामेसिस कुनै पनि ब्ल्यामेसेसहरूको लागि हो, बहुत राम्रो काम गर्छ। ओपन पोर्सहरूको साइड साइडहरूमा चाहिँ कलरको चाहिँ प्रब्लम हुन्छ, जसले गर्दाखेरि भिजिबिलिटी धेरै हुन्छ। हामीले त्यो भिजिबिलिटीलाई कम गर्नको लागि चाहिँ एन्टी ब्ल्यामेसिस फेस वासलाई चाहिँ रिकमेन्ड गर्छौँ। ओके, त फर्स्ट एन्टी ब्ल्यामेसिस फेस वास बिहान र साँझ। आफ्टर that एउटा प्रोडक्ट डेभलप गरिएको छ स्पेसली ओपन पोर्सकै लागि भनेर, तर यसको फर्मुला चाहिँ पिम्पल टोनरसँग चाहिँ एन्टी पिम्पल स्किन टोनरसँग चाहिँ हामीले एड गरेको चाहिँ छौँ, किनकि पहिले ओइली स्किन्सहरूमा, पिम्पल्सहरूमा ओपन पोर्सहरू धेरै हुन्छ नै, होइन? त त्यो पोर्सहरूलाई श्रिङ्कअप गर्नको लागि चाहिँ हामीले चाहिँ यसमा धेरै नेचुरल इन्ग्रिडियन्ट्सहरू छ जसले चाहिँ फेरि त्यसलाई चाहिँ रिट्र्याक्ट गर्नको लागि हेल्प गर्छ। हामीले रिट्र्याक्ट गर्नुपर्छ। ओके, त सेकेन्ड स्टेप के आयो? फेस वास पछाडि चाहिँ बिहान साँझ चाहिँ तपाईँले टोनर चाहिँ युज गर्ने। ओके, थर्ड के युज गर्ने? अब थर्डमा चाहिँ हामीले मोइस्चराइजर is important मान्छौँ। अघि मैले भने अनुसार चाहिँ धेरै इभन 50%हरूको चाहिँ ड्राई स्किन्समा पनि ओपन पोर्सहरू देखेको छौँ।
Thank you guys for watching this video. Recently we are hitting 1000 subscribers. Thank you a lot guys for your love and support.
कतिजनाले चाहिँ अब यो face क्लिन्जिङको चक्करमा हाई स्टिम्सहरू लिनुहुन्छ, आफैले चाहिँ घरमा पानी उमालेर चाहिँ त्यस पछाडि टवेलले ढाकेर चाहिँ स्टिमिङ्सहरू लिनुहुन्छ। The temperature is too high, होइन? कुनै पनि चिजलाई हिट धेरै गर्यो भने चाहिँ त्यो ठुलो हुन्छ, साइज ठुलो हुन्छ। त तपाईँले आफैले जानी नजानी चाहिँ त्यसलाई ठुलो बनाइदिनु भएको छ। अब त्यसलाई फेरि रिट्र्याक्ट गर्नु पर्यो। सो हामीले पहिला टोनर भन्यौँ। अब स्किन चाहिँ यदि तपाईँको मोइस्चर पुगेको छैन भने मोइस्चराइजर चाहिँ इम्पोर्टेन्ट। यदि गर्मी छ भने चाहिँ तपाईँले व्हाइटनिङ मोइस्चराइजर युज गर्न सक्नुहुन्छ। र अब यो जाडोको लागि चाहिँ वान अफ the best प्रोडक्टै अहिलेसम्मको नेपालमा सबैभन्दा धेरै चलेको for dry skin. Sensitive skin is different, हिजो पनि कुरा भएको छ। ड्राई स्किनलाई चाहिँ डाइरेक्ट सेन्सिटिभ स्किनसँग चाहिँ त्यसलाई नघुसाउनुहोस्। Sensitivity is different and dry skin is different. आजभोलि मैले धेरैजनाले चाहिँ सेन्सिटिभ स्किनको प्रोडक्ट युज गर्नुभएको देखेको छु। तपाईँलाई केही भएको छैन र के तपाईँ एन्टिबायोटिक लिनुहुन्छ? लिनुहुन्न नि त। Same thing with that one. तपाईँको सेन्सिटिभ स्किन छँदै छैन र तपाईँले सेन्सिटिभ भएको प्रोडक्टहरू चलाउनुहुन्छ भने चाहिँ लङ टर्ममा चाहिँ त्यसले रेजिस्ट गर्न थाल्छ र कता कता चाहिँ फेरि स्किन चाहिँ प्रब्लम हुन सक्छ है। सो ड्राई स्किन्स या जसको चाहिँ सेन्सिटिभ छैन, please don't start sensitive skin product. यदि सेन्सिटिभ छ भने चाहिँ do not stop the sensitive skin products. Fine. अब के गर्ने? मोइस्चराइजर तपाईँले लगाउनु भयो। भिजिबिलिटीको लागि चाहिँ अर्को हामीले के गर्छौँ भने चाहिँ अब सनस्क्रिन्समा चाहिँ कस्तो सनस्क्रिन चाहिँ चुज गर्छौँ जसको चाहिँ साइजिङ्सहरू चाहिँ थोरै चाहिँ ठुलो हुनुपर्छ, जसको लागि चाहिँ हामीले लोसन, सनस्क्रिन लोसन 50 SPF या सनस्क्रिन म्याट 50 SPF लाई हामीले चाहिँ रिकमेन्ड गर्छौँ। यसले के गरिदिन्छ भने जता जता पोर्सहरू छ त्यसलाई चाहिँ यसले फिलर्सको काम गर्छ र एउटा चाहिँ मजाको फिनिसिङ चाहिँ दिन्छ। त हामीले अघि भने जस्तो अब भिजिबिलिटी के भयो भन्दाखेरि तपाईँको फेसमा चाहिँ देखिने चाहिँ भएन। ओके, त अब तपाईँको चाहिँ ओपन पोर्सहरू देखिएन। सो बिहान तपाईँले चाहिँ बाहिर निस्किनुभन्दा अगाडि या घरमै पनि हुनुहुन्छ भने पनि यसलाई चाहिँ युज गर्नुपर्ने चाहिँ जरुरी छ।
Thank you guys for watching this video.
अब अरू के, इभिनिङको के या विकली के planning?
Recently we are hitting 1000 subscribers.
एउटा प्रोडक्ट छ जसलाई चाहिँ प्रोटिन प्याक भनिन्छ।
Thank you a lot guys for your love and support.
This is one and only product जसले चाहिँ प्रोटिन प्याकमा डाइरेक्ट हिट गरेर रिसाइजिङ गर्छ, रिट्र्याक्ट गर्छ। अरू प्याक जसरी यसले होइन काम गर्ने, यसको काम नै त्यहाँ चिज हो कि जहाँ पोर्सहरू छ त्यसलाई चाहिँ मजाले चाहिँ क्लोज गरिदिने प्रोटिन प्याक है। यो ब्युटी बेसिक्सको प्रोटिन प्याक अरू कसैसँग छैन हजुर। This is research by us only, fine. त यसले के गरिदिन्छ भने चाहिँ यसलाई क्लोज गर्नमा हेल्प गर्छ। कहिले कहिले युज गर्ने, मिनिमम 2 या 3 डेजेसहरूमा चाहिँ वास पछाडि चाहिँ तपाईँले एन्टिब्ल्यामेसेसकै वास पछाडि चाहिँ मजाले फेसमा चाहिँ लगाउने, एराउन्ड 40 to 40 minute, 45 मिनटसम्म राख्ने अनि बल्ल चाहिँ वास गर्ने र अरू रिजिम अनुसार चाहिँ चलाउने। ओके, यो भयो एउटा मेथड। अब अर्को चिज अझै एउटा एडभान्स लेभलको चाहिँ प्रोडक्ट छ जसमा चाहिँ सिरमलाई पनि हामीले युज गर्छौँ। सिरमलाई युज गर्छौँ पोर्सहरूलाई रिट्र्याक्ट गर्नको लागि दुईटा मेथडबाट। एउटा कोलेजनको डेभलपमेन्टलाई पनि अलिकति इन्क्रिज गरेर, फाइन, र स्किन्सहरूको चाहिँ रिसर्फिङ्सहरू गरेर भिटामिन सीलाई पनि हामीले युज गर्छौँ 20% वाला। ओके, र यसलाई चाहिँ हामीले इभिनिङमा मात्रै चाहिँ आफ्टर टोनर चाहिँ यसलाई चाहिँ युज गर्छौँ। ओके, आफ्टर टोनर यसलाई युज गर्छौँ। सो यो भयो ओपन पोर्सहरूको। ओपन पोर्सहरूलाई ठिक गर्न सकिन्छ, तर जे पाइ त्यही प्रोडक्ट्सहरू चाहिँ please stop doing this all. घरमा चाहिँ तपाईँहरूले कतिजनाले चाहिँ कागती चलाइराख्नु भएको छ या चाहिँ गोलभेडा चलाइराख्नु भएको छ, कतिजनाले दाल चलाइराख्नु भएको छ। Please, please stop doing that one. स्क्रबिङ्सहरू चाहिँ अन्नेसेसरी नगर्नुहोस्। नुनले धुने, चिनीले धुने, चामल पानीले धुने, please stop doing this all है। यो राम्रो हो, यो सबै यो प्रोडक्ट्सहरूमा छ, लिकोरिस छ, अफकोर्स चाहिँ भिटामिन सी छ, but they all are tested genuine products. स्किनमा डर्माटोलोजिकली टेस्टेड छ, यसको पिएच ब्यालेन्स्ड छ। तपाईँले चलाउनु भएकोमा चाहिँ न माइक्रोनाइज्ड चाहिँ चेकिङ भएको छ होइन माइक्रो अर्गनिजमको, न नै त्यसको चाहिँ पिएच चाहिँ केही चेक भएको छ। यसको इफेक्ट भन्दा धेरै साइड इफेक्टहरू चाहिँ धेरै हुन सक्ने चान्सेसहरू जहिले छ। खानुहोस् फलफुलहरू। अहिले चाहिँ कतिजनाले चाहिँ फल खानुहुन्छ अनि त्यस पछाडि फेरि लगाउनु पनि हुन्छ है। Stop doing this all है। त यो मैले कहिले कहिले of course you can do it होइन, तपाईँलाई कहिले फुर्सद भइ लगाउनु भयो, it's okay, चल्छ, तर चाहिँ regular don't do it.
Thank you guys for watching this video. Recently we are hitting 1000 subscribers. Thank you a lot guys for your love and support.
ल, so आज यति नै भन्दै चाहिँ आज फेरि हामीले एउटा राम्रो टपिक पढ्यौँ। यसलाई फेरि चाहिँ रिपिट गरेर चाहिँ हेर्नुहोस् र अगाडि चाहिँ थुप्रो फेसियल किटको बारेमा कुरा भएको छ, सनस्क्रिनको बारेमा भएको छ, ब्ल्यामेसेसको कुरा भएको छ, व्हाइटनिङको कुरा भएको छ, कुनै पनि चाहिँ मिस नगर्नुहोस्। यो सबैले चाहिँ तपाईँलाई ट्रिटमेन्टमा बहुत धेरै हेल्प गर्नेछ। ल, धन्यवाद है। Thank you so much, see you again, bye bye.